यो के को लागि हो?
यो गोठ अगाडि थप्नु पर्यो भनेर।
हजुरको परिचय दिनु त सुरुमा।
मेरो टुकबहादुर कुँवर, सैना महिना 3,
यो चाहिँ हजुर।
मुर्गिया।
अनि यो के को लागि हो? यो जिगहरू बनाउनु के को लागि हो यो?
यो गोठ भैँसीलाई यहाँ अटेनन्, साँगुरो पनि भयो, अब स्टोर गर्न पनि परालहरू राख्न पर्ने, त्यही भएर अगाडि यता पाली थप्नु पर्यो भनेर।
हजुर हजुर। ए पाली थप्नको लागि चाहिँ ढलाइ पनि गर्ने हो।
ढलाइ गर्नु पर्यो नि पाली थप्न।
अनि यहाँ कतिवटा बोरा लिनुभयो सिमेन्ट बालुवा कति कति लगानी गर्नुभयो?
यसमा खासै लगानी सिमेन्ट मात्रै लगानी गरेछ, अरू सबै जनश्रमदान गरिरहेछ। गिट्टी बालुवाहरू सबै यता त खोलातिर आफै बोकेर ल्याइयो।
खोलाबाट ल्याउनुभयो? खोलाबाट ल्याउन पाइन्छ यस्तो बालुवाहरू गिट्टीहरू?
गिट्टी अब बोकेर ल्याउन पाइयो, अब त्यसरी गाडी साडी लिएर अब त्यसरी बिजनेसको लागि होइन, घरको लागि थोर थोरै बोक्न अब श्रमदान गरेर ल्याउँदाखेरि फरक पर्दैन।
कति पऱ्यो सिमेन्टलाई?
सिमेन्टलाई 630
630 पऱ्यो सिमेन्टलाई।
एक बोरालाई, अब 5 बोरालाई 3200 जति।
5 3200 हजुर। देख्न सक्नुहुन्छ दर्शक पनि यो गोठ देख्न सक्नुहुन्छ भैँसीहरू यिनीहरू। ए यो बालुवा खोलाबाट लिएको?
यो खोलाबाट लिएको, यहाँ पहिला पनि थियो।
हजुर। उहाँले चाहिँ लेबर हाल्दाखेरि पैसा लाग्छ भनेर चाहिँ आफै गिट्टी बालुवा लिएर आफै ढलाइ गर्न थाल्नु भएको छ। देख्न सक्नुहुन्छ दर्शकबिन।
सस्तोमा गोठ बनाइयो भने बल्ल अलि फाइदा लिन सकिन्छ।
हजुर।
यो धेरै लगानी भर्यो भने यसैमा त भयो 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 के भयो, अब फुट्न मिल्दैन, भयो के पानी पुग्यो। अहिले यति यति थप्दै मुद्दै गर्ने हो कि।
देख्न सक्नुहुन्छ दर्शकबिन यसरी चाहिँ ढलाइ गर्नुपर्छ। हजुरले पनि अब आफै गर्नुभयो भने पैसा बच्छ। अब यहाँ लेबर राख्ने भने दिनको 1000 रुपियाँ दिनु पर्थ्यो, आफै गरेपछि पैसा बच्यो। अनि लगानी त्यति लागेन, जम्मा सिमेन्टमा मात्रै लगानी लाग्यो। बालुवा पनि खोलाबाट लिएपछि हल्का फुल्का 2-4 बोरा पुगिहाल्छ।
अब भत्किन्छ भत्किन्छ, अब निकाल्नु पर्छ।
दर्शक पनि देख्न सक्नुहुन्छ यहाँ त्यसरी चाहिँ गर्नुभएको छ। यो चाहिँ ढलाइ गर्नको लागि चाहिँ यो भइरह। अनि बाख्राहरू पनि छन्, देख्न सक्नुहुन्छ बाख्राहरू परालहरू त्यही छन्। यो चाहिँ गोबरहरू हो, तरकारीहरू पछाडि छन्। यसरी चाहिँ देशमै बसेर राम्रो आम्दानी गर्नुभएको छ। खेती तरकारीहरू लाउनु भएको छ। यहाँ चाहिँ अब आफै श्रमदान गरेर आफ्नै लेबर नराखिकन आफै चाहिँ गरेर पैसा बचाउने हल्का फुल्का तरिकाहरू लिएर गइरहनु भएको छ। र चाहिँ यो रिक्सामा यहीँबाट लिनुभएको छ यो सिमेन्टहरू चाहिँ। अनि बालुवा पनि यसैबाट बोक्नुहुन्छ यही रिक्साबाट। एउटा रिक्सा किनेर चाहिँ बहुत धेरै फाइदा गर्नुभएको छ उहाँले चाहिँ, देख्न सक्नुहुन्छ। अनि तरकारीहरू चाहिँ त्यही हुन्, अनि भैँसीहरू चाहिँ त्यही हुन्, देख्न सक्नुहुन्छ। यी भैँसीहरू दुईवटा यहाँ छन्, तिनवटा भैँसी चाहिँ उता छन् अर्को गोठमा छन्। अहिले चाहिँ एकजना भ्याइँदैन अर्को गोठमा। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ तरकारीहरू यति यति यही छन्, देख्न सक्नुहुन्छ। अनि यो चाहिँ गोबर, यो चाहिँ गडौला मल। दर्शक पनि देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ के भन्छ पिसाबहरू आउने बाटो हो, यो चाहिँ पिसाबहरू आउँछ। यो चाहिँ गोबर मल है, देख्न सक्नुहुन्छ। यो चाहिँ गोबर मल, यही भैँसीको मलबाट गोबर मल पनि बनाएर बेच्नुहुन्छ, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ 50 रुपियाँ किलो पर्छ बजारमा चाहिँ बेच्दाखेरि। यस्तो भएको छ। गडौलाहरू पनि देखाइदिन्छु तपाईँलाई। गडौलाहरू तलतिर होला है सायद। यो गडौला खै छैन त, यहाँ त छैन त गडौला। गडौलाहरू देख्न सक्नुहुन्छ, गडौलाहरू यहीँ छन्। उहाँले चाहिँ गडौला मलबाट पनि पैसा आम्दानी गर्नुहुन्छ हल्का फुल्का। यो चाहिँ हल्का फुल्का तपाईँको चाहिँ यो गोबरलाई चाहिँ 2 रुपियाँ किलो गोबर पर्छ बेच्दाखेरि। अब यसैलाई चाहिँ गडौला हाल्ने भने चाहिँ गडौलाको मोललाई त्यहीलाई 50 रुपियाँ पर्छ। यो चाहिँ 25 गुणा फाइदा हुन्छ यसरी चाहिँ गडौला मलबाट पनि। अनि यहाँ चाहिँ तरकारीहरू पनि लाउनु भयो। यो गोठ चाहिँ यही हो, देख्न सक्नुहुन्छ। यो भाइ चाहिँ कान्छो छोरा हो, यो चाहिँ बहुत मेहनती हो, काम गरिरहेको छ, देख्न सक्नुहुन्छ।
दर्शकबिन, हजुरहरूले घाँस कहाँ छ, कतिमा लाउनु भएको छ भन्नुभएको थियो। घाँसहरू चाहिँ तपाईँले देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ खेताभरि जति छन् सब घाँसहरू उनीहरू यही घाँस काटेर हाल्ने हो। यो खेतमा, खेतभरि र अर्को खेतमा उता त पुरै खेतमा चाहिँ यो घाँसहरू हो। देख्न सक्नुहुन्छ यी घाँसहरू हुन्। देख्न सक्नुहुन्छ यहाँ तरकारीहरू पनि हल्का फुल्का तरकारीहरू पनि छन् दर्शकबिन। अनि देख्न सक्नुहुन्छ यो घाँसहरू, यहाँ पनि घाँसहरू छन्। यहाँबाट चाहिँ घाँस लगाएर यी घाँसहरूले चाहिँ पुऱ्याउनुहुन्छ, नपुगेमा अनि अरू ठाउँबाट यताउति जोगाड गरेर चाहिँ घाँसहरू ल्याउनुहुन्छ। देख्न सक्नुहुन्छ यही हो। अनि यहाँ पनि छ यो मोल राख्ने ठाउँ, उताको भैँसीको मोल चाहिँ यतातिर ल्याइन्छ। दर्शकबिन देख्न सक्नुहुन्छ उताको मोल यति छ अहिले चाहिँ। अनि यो त दुईवटा भैँसीको मोल चाहिँ त्यहाँनिर छ। अनि काम चाहिँ भइरहेको छ, हल्का फुल्का काम भइरहेको छ। भाइले चाहिँ गरिरहेको छ काम चाहिँ, देख्न सक्नुहुन्छ। भाइले चाहिँ
त्यहाँ राख्ने अब।
काम गरिरहेको छ। अनि यहाँ चाहिँ हुँदैछ काम चाहिँ। दर्शकबिन, यति बेला हामी रूपन्देही जिल्लाको सैनामैना नगरपालिका वडा नम्बर 3 मा रहेर हजुरहरूको सामु प्रस्तुत भइरहेका छौँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ तरकारीहरू छन्, त्यहाँ गोबर मोल भन्दा गडौला मोल छ र यहाँ चाहिँ अब ढलाइ भइरहेको छ। देख्न सक्नुहुन्छ। दर्शकबिन, हाम्रो भिडियो यति नै रहेको थियो र तपाईँलाई चाहिँ हाम्रो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। र हजुरहरूलाई यस्तै भिडियो चाहनुहुन्छ भने हाम्रो भिडियोमा लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। हामी यस्तै भिडियो ल्याइरहन्छौँ। यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।